सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनको लागि।
शाओमीले इन्डियन मार्केटमा आफ्नो नोट 6 पछि आफ्नो brand new smartphone Note 6 Pro launch गरिदिइसकेको छ। आखिरमा जुन नोट 5 प्रो थियो, नोट 5 प्रोको तुलनामा नोट 6 मा के के अपग्रेड भएको छ, के के चेन्जहरू भएको छ, यसको स्पेसिफिकेसन, प्राइस, रेट अनि मेरो व्यक्तिगत ओपिनियन के छ यसको बारेमा, यसैको बारेमा यो भिडियो कुरा गर्नेछौँ। हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर हेर्दै हुनुहुन्छ टेक्निकल गुरु पाई। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला नोट 6 प्रोको स्क्रिनको कुरा गरौँ। स्क्रिनको कुरा गर्दाखेरि हामीहरूले 6.26 इन्चको फुल एचडी प्लस हामीहरूले स्क्रिन पाउन सक्छौँ। यहाँनिर जुन यो स्क्रिनको माथिल्लो साइडतिर लम्बा किसिमको चौडा किसिमको हामीले नच पाउन सक्छौँ। त्यो नचमा हामीहरूले आइआर सेन्सर अनि त्यसपछि साथमा हाम्रो फ्रन्ट क्यामेराहरू पाउन सक्छौँ, जुन ड्युअल फ्रन्ट क्यामेरा छ, जसमा हामीहरूले 20 मेगापिक्सलको मेन क्यामेरा अनि त्यसपछि 2 मेगापिक्सलको डेप्थ सेन्सिङको लागि हामीहरूले क्यामेरा पाउन सक्छौँ। जुन रियर क्यामेराको कुरा गर्दाखेरि हामीहरूले रियर क्यामेरा अभियसली हाम्रो ड्युअल रियर क्यामेरा पाउन सक्छौँ, जसमा हामीहरूले 12 प्लस 5 मेगापिक्सलको जुन कम्बिनेसनको रियर क्यामेरा पाउँछौँ। जुन 12 भनेको मेन क्यामेरा छ अनि त्यसपछि 5 भनेको हाम्रो डेप्थ सेन्सिङको लागि राखिदिएको छ। जुन 12 अनि त्यो 5 को बिचमा हाम्रो एलइडी फ्ल्यास राखिदिएको छ, रातिको समयमा फोटो खिच्दाखेरि युज गर्ने लाइट राखिदिएको छ। अनि फिङ्गरप्रिन्टको कुरा गर्दाखेरि हामीहरूले फिङ्गरप्रिन्ट अभियसली त्यही जुन नोट 5 प्रोमा जहाँ थियो त्यही हामीहरूले पाउन सक्छौँ। यसको जुन डिजाइन छ, जुन फिङ्गरप्रिन्टको लोकेसन नै चेन्ज भएको छैन। अब यहाँनिर जुन फ्रन्ट क्यामेरा अनि त्यसपछि रियर क्यामेराको कुरा गर्दाखेरि यहाँनिर एआईको भूमिका राम्रो छ भनेर भनेको छ जुन शाओमीले। अनि त्यसपछि अब यहाँनिर नोट 6 प्रोमा अहिले त हामीहरूले यो क्यामेरामा इम्प्रुभमेन्ट गरेका छौँ, हामीहरूले एआई सिस्टमहरू यहाँनिर अपग्रेड गरेका छौँ भनेर भनेको छ। अब अपग्रेड होला या नहोला त्यो त हामीहरूले जुन मोबाइल फोन युज गरिसकेपछि थाहा पाउनेछौँ। अब यहाँनिर जुन सिम स्लटको कुरा गर्दाखेरि हामीहरूले सिम स्लट अभियसली जुन त्यही पाउँछौँ, हाम्रो जुन नोट 5 प्रोमा थियो त्यस्तै पाउँछौँ। हाम्रो जुन डेडिकेटेड सिम स्लट हामीहरूले पाउँदैनौँ, यहाँनिर हाइब्रिड सिम स्लट पाउँछौँ, जसमा हामीहरूले एउटा सिम लगाउन सक्छौँ, साथमा हामीहरूले मेमोरी कार्ड लगाउन सक्छौँ, अन्यथा जुन दुईवटै सिम लगाउन सक्छौँ अनि त्यसपछि हाम्रो मेमोरी कार्ड हामीहरूले लगाउन सक्दैनौँ। त्यही हाम्रो जुन सिम स्लट हामीहरूले पाउन सक्छौँ। अब यसमा पनि जुन नोट 6 प्रो छ, यो नोट 6 प्रोमा पनि हामीहरूले यही सिम स्लट पाउँछौँ। यहाँनिर प्रोसेसरको कुरा गरौँ। प्रोसेसरको कुरा गर्दाखेरि हामीहरूले जुन नोट 5 प्रोमा थियो, जुन हाम्रो स्न्यापड्रागन 636 प्रोसेसर थियो, यही हाम्रो स्न्यापड्रागन 636 प्रोसेसर हामीहरूले नोट 6 प्रोमा पनि पाउँछौँ। अब यहाँनिर पनि यो पनि चेन्ज गरेको छैन। जुन चेन्ज गरेको कुरा गर्नुहुन्छ भने अगाडितिरको नच हामीहरूको चेन्ज भएको कुरा आयो। अनि त्यसको क्वाड क्यामेरा, जसमा हाम्रो नोट 5 प्रोमा हामीहरूले ट्रिपल क्यामेरा पाउँथ्यौँ, तर यहाँनिर क्वाड क्यामेराहरू पाउँछौँ, चारवटा क्यामेराहरू पाउँछौँ, जुन अगाडि फ्रन्ट क्यामेरामा एउटा क्यामेरा थपिदिएको। अनि त्यसपछि हाम्रो जुन यसको ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि, हाम्रो ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि यसमा हामीहरूले 4000 एमएचको हाम्रो ब्याट्री ब्याकअप छ। यहाँनिर फास्ट चार्जरको सपोर्ट मोबाइलमा छ, तर बक्समा हामीहरूले फास्ट चार्जर पाउँदैनौँ। यसको लागि हामीहरूले जुन फास्ट चार्जिङ 3.0 सपोर्ट यसले गर्छ, हामीहरूले बाहिरबाट यदि फास्ट हजुरहरूले त्यो मोबाइल चार्ज गर्नु छ भने, जुन नोट 6 प्रो मोबाइल हजुरहरूले किन्नुभयो भने यसलाई चार्ज गर्नु छ भने हामी हजुरले बाहिर गएर जुन चार्जरहरू एक्स्ट्रा हजुरहरूले किन्नुपर्छ र हजुरहरूले फास्ट चार्ज मजाले हजुरहरूको मोबाइल फोनहरूमा जुन नोट 6 प्रोमा मजाले गर्न पाउनुहुन्छ। अब यहाँनिर सबै कुरा गर्दाखेरि जुन प्रोसेसरको कुरा भयो अनि त्यसपछि यो फिचरहरूको कुरा भयो, सबै कुरा गरिसकेपछि अब यहाँनिर प्राइसको कुरा आउँछ। कतिवटा भ्यारिएन्ट इन्डियनमा लन्च गरिदिएको छ, इन्डियामा लन्च गरिदिएको छ भन्ने कुरा आउँछ। यहाँनिर दुईवटा भ्यारिएन्ट इन्डियामा लन्च गरिदिएको छ, जुन 4 GB RAM 64 GB internal memory भएको जुन भ्यारिएन्ट इन्डियामा लन्च गरिदिएको छ एउटा, अनि त्यसपछि अर्को भनेको 6 GB RAM अनि 64 GB internal memory भएको भ्यारिएन्ट, दुईवटा भ्यारिएन्ट इन्डियामा लन्च गरिदिएको छ, जसको प्राइस जुन 6 GB RAM अनि त्यसपछि जुन 64 GB internal memory भएको जुन मोबाइल छ, यसको प्राइस इन्डियामा लगभग हाम्रो 15,999 राखिदिएको छ, जसको हाम्रो नेपाली प्राइसमा कन्भर्ट गर्दाखेरि हामीहरूले अभियसली 25, 25,500 रुपियाँ हामीहरूले भन्न सक्छौँ नेपाली प्राइस। अनि त्यसपछि हाम्रो जुन 4 GB RAM अनि त्यसपछि 64 GB internal memory भएको जुन हाम्रो रेडमी नोट 6 प्रो छ, यो रेडमी नोट 6 प्रो हामीहरूले इन्डियामा 13,999 हाम्रो जुन प्राइस छ इन्डियामा, अब नेपालमा कन्भर्ट गर्दाखेरि 22, 22,500 रुपियाँ हाम्रो नेपाली हुन जान्छ। तर भोलिसम्मलाई जुन हाम्रो आज लन्च भएको थियो, हिजो लन्च भएको थियो, अब यहाँनिर भोलिसम्मलाई हामीहरूले दुईवटै भ्यारिएन्टमा डिस्काउन्ट पाएको छौँ, 1000 डिस्काउन्ट पाएको छौँ। भोलिसम्म हजुरहरूले खरिद गर्नुहुन्छ भने, किन्नुहुन्छ भने, अब इन्डियामा जुन एमाजोनमा यो अभाइलेबल छ अहिले, यहाँनिर हजुरले किन्नुहुन्छ भने जुन 4 GB RAM, 64 GB internal भएको हजुरहरूको 13,999 छ। अब यहाँनिर 1000 रुपियाँ डिस्काउन्ट भएर 12,999 भनेर हामीहरूले यहाँनिर यो जुन 4 GB RAM, 64 GB internal memory भएको हामीहरूले यहाँनिर पाउन सक्छौँ, जुन रेडमी नोट 6 प्रो अहिले नयाँ फोनहरू। अनि त्यसपछि जुन हाम्रो 6 GB RAM अनि त्यसपछि 64 GB internal memory भएको चाहिँ हामीहरूले 15,999 हामीहरूले यहाँनिर एक्चुअल प्राइस हालेको छ इन्डियामा। तर हाम्रो भोलिसम्म हजुरले किन्नुहुन्छ भने हजुरले एक्चुअली त्यहाँनिर जुन 1000 रुपियाँ डिस्काउन्ट पाउनुहुन्छ, 14,999 या त हजुरले 15,000मा यो मजाले पाउनुहुन्छ। अब यहाँनिर रेडमी नोट जुन हाम्रो 5 प्रो थियो, जुन रेडमी नोट 5 प्रो अनि त्यसपछि यो रेडमी नोट 6 प्रोको कुरा गर्दाखेरि यहाँनिर कुनै पनि चेन्ज भएको हामीहरूले देख्न सक्दैनौँ। अलावा हाम्रो जुन क्वाड क्यामेरा छ, नच बाहेक हामीहरूले यहाँनिर कुनै चिज पनि जुन हाम्रो चेन्ज भएको देख्न सक्दैनौँ। अनि त्यसपछि अर्को कुरा के छ भने अनि जो फास्ट चार्जर सपोर्ट चाहिँ यहाँनिर हुने भएछ, जुन फास्ट चार्जिङ 3.0 सपोर्ट गर्ने भएछ। अब यहाँनिर यही खुसीको कुरा छ। जुन नोट 6 प्रो छ, यसले प्राइस त त्यही राखिदिएको छ। अब इन्डियन मार्केटमा जुन इन्डियाको फर्स्ट स्मार्टफोन हो, धेरै जुन सेल हुन्छ इन्डियामा, इन्डियनहरूले धेरै अब अलिक त उ गरेका छन्, हाम्रो के भन्छ अरे, माया बर्साएका छन्। अब हामीहरू नेपालीहरूलाई पनि यो अब नेपालमा पनि ब्रान्ड छ छन चाहिँ हामी त्यति प्रख्यात छैन। हाम्रो नेपालमा अब आइसकेपछि नेपालमा पनि अभियसली मार्केट जमाउँछ होला, जुन ओप्पो अनि त्यसपछि भिभो भनेर हामीहरूले नेपालमा चिन्ने गर्छौँ, या त फेरि सामसुङ। अब नेपालमा पनि आयो भने अभियसली हामीहरूले नेपालमा पनि यसको मोबाइलहरू रुचाउनेछौँ। तर यहाँनिर जुन साओमीको मोबाइलहरू छ, साओमीको मोबाइलहरूमा जुन यहाँनिर एड्सहरू देखिन्छ, अब एड्सहरू हालिदिन्छ, त्यसै कारणले पनि यसको मोबाइल अलि त हामीलाई मन पर्दैन। तर मैले पनि युज गरिरहेको छु, साओमीकै मोबाइल युज गरिरहेको छु। अब यहाँनिर हामीहरूले यो फोन मजाले जुन रेडमी नोट 6 प्रो थियो, रेडमी नोट 6 प्रो आज लन्च भइसकेको छ। अब मैले प्राइसहरू पनि भनिसकेँ, स्पेसिफिकेसनहरू भनिसकेँ। अब मन छ भने हजुर लिन सक्नुहुन्छ। जुन प्राइस रेन्जको तुलनामा अनि त्यसको स्पेसिफिकेसनहरू यसमा अलिक त राम्रै छ। अब नोट 5 प्रो हजुरसँग यदि छ भने नलिनुहोस्, नोट 5 प्रो नै हजुरहरूसँग त्यो काफी छ। जुन नोट 6 प्रोमा पनि हामीहरूले त्यही हो, अब अलिक त चेन्जहरू छ, नत्र भने नोट 5 प्रो नै हाम्रो ठिक छ। अब हजुरहरूले अब नोट 6 प्रो लिन्छु भनेर ठान्नुहुन्छ भने अब लिन सक्नुहुन्छ, एमाजोनमा अभाइलेबल छ। भोलिसम्ममा हजुरहरूले 1000 रुपियाँ दुईवटै भेरिएन्टमा डिस्काउन्ट पाउनुहुन्छ, जुन इन्डियामा तोकिएको मोबाइल फोनबाट। बस साथीहरू, यही थियो रेडमी नोट 6 प्रोको कम्प्लिट प्याकेज। आशा हजुरलाई यो भिडियो मनपर्छ भनेर। हजुरहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक पनि सेयर गर्नुभएको छैन, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि म सधैँ यस्तै टेक भिडियो लिएर हजुरहरूसँग आउने गर्छु। हस् साथीहरू, यो भिडियो यति नै, अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।